साथीहरू, यो दृश्य रहेको छ झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयको परिसरको सामिप्यताको दृश्य। आउनुहोस्, कोशी प्रदेशका मुख्यमन्त्रीज्यूको वडा कार्यालयमा आगमन भएको छ र यो आगमनपछि के कस्ता गतिविधिहरू देखिन्छन् र संवादका विषयहरू कस्ता रहेका छन्। आउनुहोस्, कोशी प्रदेशका मुख्यमन्त्रीज्यूलाई वडा नम्बर 8 का वडा अध्यक्ष कुमार उप्रेतीज्यूले स्वागत सम्मान गर्दै यहाँका वडा सदस्यज्यूहरूले पनि स्वागत सम्मानसँगै नगरका पार्टीका पदाधिकारीज्यूहरूले पनि स्वागत सम्मान गर्नुभएको थियो। सँगै युवा सङ्घका भाइहरूले पनि यहाँ रमणीय वातावरणमा मुख्यमन्त्रीज्यूलाई स्वागत सम्मान गर्दै वडा कार्यालयको वडा कक्षतर्फ अगाडि बढाउनु भएको थियो। आउनुहोस्, यस वडाका वडा अध्यक्ष कुमार उप्रेतीज्यूले यहाँका स्थानीय समस्याहरू राख्नुहुनेछ र यी समस्यासँगै नगरका नगर प्रमुखज्यूले पनि यहाँका आम नागरिकका विषयका पीडाहरूलाई कसरी समाधान गर्ने भन्ने संवादको विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछु र मुख्यमन्त्रीज्यूले के कस्ता आश्वासनहरू दिनुहुनेछ, सुनौ केही कुराकानी, साथै रहनुहोला।
गर्न चाहन्छु। आज हामीलाई प्रदेशको मुख्यमन्त्री हामीले आज हाम्रो वार्ड नम्बर 8मा उहाँको आगमन पाएका छौँ। त्यसो भएको हुँदा आज हामीलाई ठुलो थप बल पुगेको छ। त्यसो भएको हुँदा जनताले रुचाएका आज जनताको समसामयिक विषयमा ध्यानपूर्वक काम गर्नुहुने, काम गरिरहनुहुने र अझ हौसला प्रदान गर्नका लागि आज हामीले यो वार्डमा पाएका छौँ। उहाँलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छौँ। त्यसै गरी उहाँको टिममा आउनुहुने प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्रीज्यू, त्यसै गरी प्रदेश माननीयज्यूहरू, त्यसै गरी हाम्रो नगरका नगरपिता नगर प्रमुख बलदेव सिंह गोम्देनज्यू, त्यसै गरी सुरक्षाको लागि खटिरहनुहुने सुरक्षाका डिआइजी साहबहरू, यस प्रदेशका मुख्य ज्यूहरू, त्यसै गरी अन्य राजनीतिक दलबाट पाल्नुहुने राजनीतिक दलका नगरका अध्यक्षज्यूहरू, सभापतिज्यूहरू, त्यसै गरी पार्टीमा रहेर विभिन्न कोशी प्रदेश जिल्ला कमिटीमा रहेर रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो वार्डका वार्ड सदस्यज्यूहरू चारैजना हुनुहुन्छ, वार्ड सदस्यज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो नगरपालिका वार्ड नम्बर 8 को तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन ठुलो यो औपचारिक कार्यक्रम छैन। आज मुख्यमन्त्रीलाई यो आज साउनी पर्वको अवसरमा पूर्वको पशुपतिनाथ अर्जुनधारा जलेश्वर धाममा दर्शनको लागि आउने क्रममा हामीले यो अवसर प्राप्त गरेका छौँ। त्यसको लागि फेरि पनि सिङ्गो नगरपालिकाको तर्फबाट, वार्ड कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। खास कुरा यहाँको खास केही छैन, मेयर साहब यहीँ हुनुहुन्छ। हामीलाई यो अहिले 109.6 वर्ग किलोमिटरमा फैलिएको अर्जुनधारा नगरपालिका सुरक्षाको हिसाब किताबले अलि सेन्सिटिभ नै छ। त्यसो भएको हुँदा मैले धेरै पटक यस्ता कुराहरू प्रदेश माननीय चिन्तन पाठक मार्फत मेयर साहबसँग पनि सल्लाह गरेर सम्माननीय सभामुखसँग पनि धेरै पटक मैले कोसिस गरेँ भने त्यस्ता कुराहरू यहाँबाट चिठी पत्र मार्फतहरू गए। अहिले शनिश्चरी प्रहरी चौकीले ठुलो एरिया ओगट्नु परेको छ। सुरक्षाको लागि हामी जनप्रतिनिधि भएपछि ठुलो चासोको विषय हुँदो रहेछ। एउटा गाडीको यस्तो अभाव छ, यस्तो थोत्रे गाडी छ, त्यो जितना लिटर उतना किलोमिटर भने जस्तै खाले चल्छ। अनि सुरक्षा दिने क्रममा त्यो चाहिँ चुस्त दुरुस्त हामीले सुरक्षा दिन सकेनौँ भने हामी जनप्रतिनिधिहरू भएको अलिक अर्थ हुँदैन कि भन्ने जस्तो लाग्छ। मैले त्यस्तो यहाँ ल्याएर फेरि वार्ड अध्यक्षले त्यस्तो भन्यो मुख्यमन्त्रीसँग भन्ने कुरा होइन, त्यो एकदम चासोको विषय छ। त्यसलाई चाहिँ चाहनुभयो भने मुख्यमन्त्रीज्यूले एउटा गाडी कहीँबाट उपलब्ध हामीलाई भयो भने सुरक्षाको लागि ठुलो अनुभूति हुने थियो भन्ने गरी छ। अनि शनिश्चरी प्रहरी चौकी एकचोटि मैले हाम्रो प्रदेश माननीयज्यूलाई पनि लगेर देखाएँ। यसको अवस्था अहिले माथि 10जना मान्छे चढेर उफ्रियो भने त्यो चौकी झर्छ। पुरानो यो कति 22 सालतिरको प्रहरी चौकी होला, अहिले गएर हेर्न सकिन्छ। त्यो दुलै दुला परेर माथिपट्टि पानी चुहेर त्यो चौकीको अवस्था एकदम जीर्ण छ। अनि जग्गाको अलिकति समस्या छ यहाँनिर। यसलाई चाहिँ यो प्रहरी चौकीलाई व्यवस्थापन गर्ने कुरा छ, खास अर्को कुरा केही छैन। अनि अर्को कुरा हामीले शनिश्चरे बजारलाई यो कृषि थोकको रूपमा विकास गर्ने भनेर हामीले चाहिँ एउटा कृषि के अरे यो हाम्रो संरचना बनाएको छौँ, यहाँ मासतिरपट्टि छ। त्यसको अवस्था अहिले दयनीय छ, त्यसलाई हामीले युटिलाइज गर्न सकिराखेका छैनौँ। त्यसलाई मौलिक उपजका लागि यहाँका जनता नागरिकहरूले उत्पादन गरेका कृषिका सामग्रीहरूलाई त्यहीँ बिक्री वितरण गर्न सक्यौँ भने यो ऐतिहासिक पुरानो बजार पनि रहेको कारणले गर्दा उत्तरी भेगमा इलाम जिल्ला नजिकै पर्छ, त्यसलाई कृषि बजारको रूपमा यसलाई चाहिँ कृषि थोकको रूपमा यसलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्यो भने यसले ठुलो यहाँको नागरिकलाई चाहिँ एउटा व्यापारको रूपमा एउटा कृषि मौलिक उपजलाई बिक्री वितरण गर्ने कुरामा नागरिकहरूले उत्पादन गरेका कुराहरूलाई त्यहाँ ल्याएर हामीले स्टोरेजहरू गोदामहरू बनाउन सक्यौँ भने त्यसले पनि ठुलो शीत भण्डारहरू गर्न सक्यौँ भने त्यसले पनि राम्रो काम गर्छ होला। अब अन्य कुराहरू त मेयर साहबले पनि पक्कै पनि बताउनुहुनेछ, समग्र नगरको बारेमा त्यो उहाँले पनि बताउनुहुन्छ होला। अनि यो शनिश्चरे बजारलाई हिजोको यो पुरानो अवस्थालाई अहिले नयाँ रूपान्तरित शनिश्चरे बजार बनाउनका लागि यसका सौन्दर्यकरण गर्ने कुरामा, यो ढलको विकास गर्ने कुरामा, यो पानीको बर्खाको बेलामा शनिश्चरे बजार अझै पनि डुबाउ हुन्छ, यस्तो कुरालाई ढल विकासका कुराहरू भए अनि यो बजार सौन्दर्य गर्ने कुरामा यो बजारीवासीहरूलाई स्थापित गर्ने विषयमा अलिकति थोरै सौन्दर्य गर्ने कुरामा भन्दा पनि जस्तो अब अघि हामी धाममा पुगेर आयौँ अनि विभिन्न देशका इन्डियाबाट विभिन्न क्षेत्रबाट दार्जिलिङबाट सिक्किमबाट मणिपुरबाट यस्तो मान्छेहरू यहाँ धेरै आउनुहुन्छ। अघि त्यहाँ धेरै कुराहरू उठे, तर हामीले आजसम्म अर्जुनधारा जलेश्वर धाममा एउटा चिनारीको रूपमा शनिश्चरे बजार कहाँ जाने भनेर त्यो ठाउँ पनि नभएको ठाउँमा आज हामीले प्रदेश माननीयज्यूसँग पनि मैले यो कुराहरू राखेर एउटा गेट चाहिँ एउटा सुन्दर गेट बनाउने गरी त्यो एउटा चिन्तन माननीयज्यूलाई यो प्रस्ताव लाँदा उहाँले एकदम स्वीकार्नुभयो। त्यस पछाडि त्यो कुरालाई मैले फेरि हाम्रो नगर प्रमुखसँग पनि कुरा गरेँ र त्यसो भने प्रदेश माननीयले पनि राख्नुभयो म पनि अलिकति केही पैसाहरू म राखिदिन्छु, बजेटहरू राखिदिन्छु भनेर ठुलो गेट बनाइयो भने आज मान्छे दुविधामा पर्दैनन्। एउटा पूर्वको पशुपतिनाथ गेटै छैन, हामी अरू कुराहरू संरचना बनाइराखेका छौँ, तर मान्छेहरू धार्मिक श्रद्धालु भक्तजनहरू आउँदाखेरि त्यो खालको गतिविधि छैन, कहाँ जाने, यहाँ अर्जुनधारा कहाँ पर्छ भनेर दुविधा परिराख्नु भएको छ। त्यसै गरी हो यस्तो कुराहरूलाई अलिकति ध्यानपूर्वक हामीले चाहिँ लग्यौँ भने, किनभने त्यो धार्मिक आस्था राख्ने, हामीले आस्था राख्ने भनेकै अन्तिममा हे भगवान् के गर्ने भन्ने जस्तै एउटा आस्था र भरोसाको विश्वास केन्द्रबिन्दुलाई यसलाई लिएर गयौँ भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अब धेरै यहाँ म भाषण गर्न चाहन्न। त्यसो भएको हुँदा यो आउँदा आउँदै गरेको बेलामा यस्ता कुराहरूमा पक्कै ध्यान पुर्याइदिनु हुनेछ भन्ने लाग्छ। सबैतिर पुर्याउनै राख्नु भएको छ ध्यान, र पनि यसलाई थप मद्दत यो अर्जुनधाराको चिनारीलाई पुग्छ भन्ने कुराहरू राख्दै मैले अहिले यो स्वागत सम्मानको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
अघि माननीय मुख्यमन्त्रीज्यूले पनि त्यहाँ बोल्ने क्रममा त्यो धामको पहिचानको लागि चिनारी चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउँछ नि त यहाँ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट आउँछ। आउँदाखेरि उनीहरूले आफ्नो भाषा आफ्नो लिपिमा यो धामको बारेमा त्यहाँ पढ्न पाए भने राम्रो हुन्थ्यो भन्ने कुरा अघि राख्नुभयो। त्यो चाहिँ यो गेटमा।
पहिला हाम्रो अब हजुरबाको पालामा पनि यही चौकी थियो, बाबुको पालामा पनि, त्यही कारण अपग्रेड गर्नु पऱ्यो।
भवन हामी अब अर्को साल हाल्छौँला, भवनको चाहिँ हामी सक्छौँ, सक्ने कुरा चाहिँ बोल्नु पऱ्यो। गाडीको सन्दर्भमा यसपालि अलिकति समस्या हो के भयो भने हामीले केन्द्र र हामीले मिलेर उनीहरूले 5 करोड दिए, हामी 5 करोडभन्दा बढी थप्ने र गाडी किन्ने भनेको केन्द्रले हामीलाई दिएन पैसा, र केन्द्रले किन्ने अधिकार पनि दिएको छैन। अब त्यो केही उपाय केही निक्ल्यो भने माथि भन्दा ओर्दा आउने भयो भने अब त्यसको मात्रै उपाय छ अहिले। र भवन चाहिँ हामी तपाईँहरूले जमिन पुग्ने गरी ल्याइदिनु भयो भने म प्रक्रियामा लगिदिन्छु। त्यसै बारेमा अर्को साल बन्ने गरी भवन। तेस्रो कुरा चाहिँ अब यहाँको धार्मिक पर्यटकीय एउटा केन्द्र भएको हुनाले अघि मैले केही कुराकानी गरेको छु, त्यसको डिपिआर अनुसारको मेयर साहबहरूले त्यो बनाउँदै गर्नुहुन्छ, हामी त्यहाँ पैसा थप्दै जान्छौँ। बहुवर्षीय के के बनाउँछौँ त्यो यसपालि हामी 50 लाख भनेको छ। त्यसलाई के हुन्छ भने हाम्रो विधिले यदि तपाईँहरूले 5 करोड बराबरको काम गर्न चाहनुभयो भने त्यतिको डिपिआर आएर तपाईँले चाँडै एकाध महिनाभित्र हामीलाई आयो भने हामी त्यो चाहिँ बहुवर्षीय लगाउँछौँ, 2 वर्ष या 3 वर्षमा सक्ने गरी हामी बनाइदिन्छौँ। बढीमा 3 वर्ष नभए 2 वर्ष पनि कहिले अलिक छिटो भयो भने 2 वर्षमा बनाइदिन्छ, त्यो हामी गरिदिन्छौँ। अर्को यो मन्दिरको चाहिँ के गर्नु पऱ्यो भने यसको अब डिपिआर सहितको पनि कोठाहरू पनि तयार पार्नु पऱ्यो, भोलि बनाउने संरचनाको यसको महत्त्व पनि लेख्नु पऱ्यो र यसको लोकेसन पनि लेख्नु पऱ्यो। त्यो चाहिँ अब नगरपालिका र समिति भएर तपाईँहरूले त्यसको ब्रोसरहरू निकालेर इङ्ग्लिसमा, हिन्दीमा, हिन्दी हो हाम्रो विशेष, किनभने हिन्दू धर्मसित जोडिएको भारतै हो, त्यहाँबाट मान्छेले अब लाखौँ मान्छेहरू आउन सक्छ। त्यसका ब्रोसरहरू अब भोलि आवश्यकता पर्दा चाहिने अरू भाषा पनि गरौँला, अरू मान्छेहरू आउँदा। अहिले चाहिँ इङ्ग्लिस र हिन्दी नेपालीमा पोस्टर राम्रो राम्रो बनाएर तपाईँहरू त्यो तयार पार्नुहोस्। त्यसको लागि 2-4 लाख 1-2 लाख लाग्यो, धेरै ठुलो लाग्दैन। त्यो हाम्रो पर्यटन वर्षको सेड्युलमा पनि छ। त्यसो भयो भने हामी एक वर्षभित्र, अब यो वर्षभित्र हामी 400-500 ब्याचलर पढेको कोशी प्रदेशका केटाकेटीलाई सिक्किम, वेस्ट बङ्गाल, बिहार, युपीसम्म हामी चाहिँ उनीहरूलाई त्यो पोस्टर बोकेर घुम्न पठाउँछौँ, त्यसको प्रबन्धन गरेर पठाउँछौँ र त्यहाँबाट मान्छेहरू आउने बस्ने हुन्छ। तपाईँहरूले त्यो एउटा अतिथि सदन बनाउन लाग्नु भएको छ, राम्रो कुरा हो। त्यसको लागि चाहिँ हामीले 5 करोड बराबर पनि तपाईँहरूले चाँडै छुट्याउनु भयो, यो बनाइदियो भन्नुभयो, डिपिआर सेट दिनुभयो भने यहाँ चिन्तनजी छेत्री मान्य हुनुहुन्छ, प्रक्रिया मन्त्रीज्यूलाई थाहा छ, उहाँहरूलाई भन्नु बसेर गर्नु, चाँडै गर्नुभयो भने हामी त्यसलाई बहुवर्ष लगाउन सक्छौँ। तपाईँको कृषिको हजुरको जमिन छ, टहरा छ, के गर्नुपर्ने?
त्यही बारेमा मैले भन्न लागेको थिएँ। आज माननीय मुख्यमन्त्रीज्यू पनि आउनु भएको छ, मन्त्रीज्यू, माननीयज्यूहरू। यो कृषिलाई चाहिँ व्यवस्थित गर्नका निम्ति प्रदेश सरकारले नै लगानी गरेको, पहिला प्रदेश सरकारले लगानी गरेको जग्गा चाहिँ अर्जुनधारा नगरपालिका र त्यो जग्गादाताले पनि जग्गादाता दियो, दान दियो।
कति जग्गा छ?
जग्गा झन् 1.5 बिघा प्लस छ। त्यहाँ चाहिँ यसपालि चाहिँ स्विस सरकार प्रदेश सरकारको सहयोगमा, पालिकाको सहयोगमा हामीले कोल्ड स्टोरेज पनि बनाएको छौँ।
ए प्रदेश सरकारको प्रोग्रामबाट
कोल्ड स्टोरेज प्रदेश, स्विस र पालिका। अनि त्यो बजारलाई चाहिँ व्यवस्थित गर्न सकियो भने अब चाहिँ छोटो बाटो यो बनिँदैछ, इलाम जाने यो जोडिँदैछ भनेपछि उताबाट आउनुभन्दा यताबाट सब्जीहरू आउन के अरे ग्राहकहरूलाई पनि अलिक सस्तो मूल्यमा कोल्ड स्टोरेज बनि नै सक्छ, सस्तो मूल्यमा हुनु
इलाम जाने बाटो कोल्ड स्टोरेज बनि नै सक्छ, कति क्षमताको छ?
त्यो ठुलै छ, हजुर।
1 करोड अट्छ।
त्यसले गर्दाखेरि
अहिले बनाइदिनु पर्ने के हो त उहाँले भनेको? टहराहरू
त्यहाँ चाहिँ कस्तो छ भने टहराहरू त छ है, यति यति बर्खामा चाहिँ हिलामै हुन्छ। त्यसको त्यो पेपर्सहरू लगाएर कस्तो भने त्यो कुर्ने पेपर्सहरू लगाउने, हजुर, वरिपरि घेराबारा अलिक कमजोर छ।
कोर्ने पेपर जस्याउने,
त्यसो भएकोले गर्दा त्यसलाई त्यो मैले भनेको चाहिँ त्यो गौरादहको बजारमा माया तपाईँ हजुरले बनाउनु भएको छ, मैले गएर हेरेँ नि, त्यो टाइपको पेपर्सहरू तल लगाएर त्यो चाहिँ उपभोक्ता मैत्री टाइपको भनौँ, जस्तो व्यापारीहरू चाहिँ त्यो सटरभित्र बसेर व्यापार गर्ने, यहाँबाट धाएर जाने व्यापारीहरू चाहिँ बाहिर घाम पानी हावा आयो भने भिजेर चाहिँ व्यापार गर्नुपर्ने भन्ने छ। त्यसलाई चाहिँ उपभोक्ता मैत्री टाइपको त्यसलाई टहराहरू पनि त्यसरी निर्माण गरौँ भन्ने लागेको क्या मलाई चाहिँ।
त्यो चिन्तनजीले 4-5 दिनभित्र त्यसको लागि कति पैसा चाहिने एउटा नगरपालिकाको सिफारिससहित मान्यजीले ल्याइदिनु मन्त्री
अनि त्यहाँ एउटा चाहिँ के हुन्छ, किन्ने मान्छेहरू आउँछन्, बेच्ने मान्छेहरू बस्छन्, त्यहाँ राति आएर बस्छन्, भोलि बिहान जान्छन्, त्यो खालको पनि गर्न सक्नु राम्रो हुन्छ।
त्यो पछि सन्तोलाको ढाकर बोकेर आउँछन्, बिहान बेचेर फर्किन्छन् होइन।
हजुर, हो त्यस्तै। अनि अर्को चाहिँ मैले मन्त्रीज्यू र मुख्यमन्त्रीज्यूलाई पनि पटक पटक भनेको थिएँ, त्यो ड्याम विथ सिँचाइ, ड्याम विथ इरिगेसन भन्ने होइन।
अहिले ढाकर त के होला, गाडी आउँछ अहिले त। सिँचाइ
अब के छ भने त्यो दुईवटा गर्दा चाहिँ प्रदेशलाई पनि हामी आम्दानी दिन्छौँ। हाम्रो मेटेरियल सबै
भयो नि, परेको
बगेर इन्डिया जान्छ। हामीले ड्याम विथ इरिगेसन भन्ने कुरा प्रोग्राम मिलाएको छौँ। हाम्रो 7वटा वार्ड चाहिँ ग्रामीणभित्र छ। त्यहाँका जनताहरूले के भन्छन्, हामीलाई पिच चाहिएन, हामीलाई टेलिफोनको टावर चाहिँदैन, हाम्रो खेती गर्नको निम्ति हामीलाई सिँचाइ दिनुहोस्, यो ड्याम लगाइदिनुहोस्, हामीले चाहिँ हाम्रो खेती राम्रोसँग गर्नु पाइयो भने हाम्रो त्यही हो सबैभन्दा ठुलो उपलब्धि भनेका छन्।
त्यहाँबाट खानेपानी पनि
अब दिन प्रतिदिन हामी चाहिँ भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ने भन्छौँ, अव्यवस्थितलाई दिन प्रतिदिन जग्गा कटान गरिरहेको छ। ड्याम विथ इरिगेसन गरियो भने हाम्रो अहिले 9 करोडमा ठेक्का लाग्छ। हजुरहरूले ड्याम विथ इरिगेसन लगाइदिनु भने 20 करोडमा हामी ठेक्का लगाउँछौँ। र ड्याम सँगसँगै इरिगेसन पनि हुन्छ, के अरे किसानले सिँचाइ पनि गर्नु पायो। ड्याम भयो भने चाहिँ
त्यो त परेको छ तपाईँलाई,
परेको छ।
परेको छ, तर पैसा कम्ती न कम्ती
त्यो पैसा
त्यसलाई यसो भने डिपिआर गराएर डिपिआर
डिपिआर गराएर मैले
बहुवर्ष
त्यसलाई
डिपिआर सुद्धा दिएको छु।
हाल्छु त्यो योजना परेको छ भने तपाईँ डिपिआर बनाएको छैन,
बहुवर्षीमा
मैले हाम्रो नवीन सरलाई डिपिआर सुद्धा दिएको छु, नवीन सरलाई डिपिआर सुद्धा दिएको छु।
योजना भएको छ भने
डिपिआर दिएको छ भने त्यसलाई बहुवर्षीमा
त्यसलाई बहुवर्षको लागि सिफारिस गरिदिइहाल्नु।
त्यो गर्नु पाइयो भने चाहिँ हजुरको हाम्रो पालिकाको आम्दानी पनि 9 देखि 10 करोड बढ्छ।
तपाईँले मलाई भनेर उहाँलाई भनेको थियो,
त्यसले खानेपानी पनि
हजुर।
तपाईँको योजना परेको छ भने बहुवर्षमा लाने गरी अघि बढाइदिइहाल्नु तपाईँले, त्यसमा समस्या भएन। तपाईँको यो कृषि टहराको लागि तपाईँ यो साल कति काम गर्न सक्नुभयो, त्यसको एउटा चिठी र प्रस्ताव चिन्तनजीको हातमा हालेर पठाइदिनु यो हप्ताभित्र है, आउँदो हप्ताभित्र ढिलो गर्नुपर्ने चाहिँ हुँदैन।
डिजाइन
त्यो तपाईँलाई नै पैसा पठाइदिनु, उहाँले लिएर आउनु यी तिनवटा काम अब।
ल टाइप है।
चाहिँ अध्यक्ष केही छ पार्टीको
अध्यक्षज्यू, अलिकति पत्रकारको जनावला
खोल्नु भने त मैले
होइन,
नखोल्नु भवन हामीले बनाउने, गाडीको बारेमा पहल गर्ने अहिले।
पहल गर्ने
सबभन्दा मेरो चाहिँ अब खास गरी अब चौकीकै बारे, चौकी चाहिँ अहिले यस्तो छ कि त्यो
चौकीको भयो।
मोटरसाइकल त हामीले दिएकै छ।
अब हामीले गर्नु खोजेको केन्द्रले रोक्यो क्या, नभए हामी गाडी किनिदिने भनेको थियौँ।
यहाँ अब तिनटै
अच्छा, त्यसलाई इन्फर्मल्ली उताबाट आउँदाखेरि एउटा यहाँ प्राथमिकता राखौँ न, त्यो एउटा दुइटा पठाइदियो भने
यो चाहिँ हाम्रो आज सौभाग्य भन्नुपर्छ, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू अनि तिनटै सुरक्षा अङ्गको डिआई साहबहरू पनि हुनुहुन्छ। साँच्चै यो प्रहरी चौकी चाहिँ यति दुर्दशा छ कि त्यहाँ जवानहरू बस्नु चाहिँ कुन बेला झरेर जवानको ज्यान जाने अवस्था छ। अहिले हेरिदिनु भयो भने चाहिँ त्यो खालको स्थिति छ, एकदमै नाजुक छ चौकी।
ल हामीलाई हतार छ, दुईवटा प्रोग्राम छ।
मन्त्रीज्यू, र बजार सौन्दर्यकरण र नगरका आगामी अधुरा कार्यहरूलाई पनि पूर्ण गर्ने कुरामा यहाँले प्रतिबद्धता अथवा एउटा केही आशा भरोसाका कुराहरू गर्नुभयो र यी स्थानीय ठाउँको ऐतिहासिक बाटो इलाम जाने बाटो जो बिरिङ नदीको पुल आज केही समय अगाडि चाहिँ त्यहाँको बाढीले बगाएको छ, त्यो बगेको पुल आजसम्म स्थानीय सरकारको पहुँच नपुगेरै होला, चाहना हुँदाहुँदै पनि अधुरो छ र यो प्रदेश सरकारको तर्फबाट र केन्द्रीय सरकारको तर्फबाट पनि पहल नगरिएको जनगुनासो छ। मन्त्रीज्यू, हजुर संजोगको यो भेटघाटमा यो पुलको बारेमा के भन्नुहुन्छ आम नागरिकलाई?
अब यो पुलको बारेमा हामीले यसपालि प्रयास गरेको सङ्घीय अन्तर्गत पर्छ, तर यसमा हामीले सङ्घीय पर्छ भनेर भाग्ने पन्छिने कुरो भएन। डिपिआर तयार पारौँ, हामी आगामी वर्षको उसमा हालेर लिएर जाउँला यसलाई बहुवर्षीय प्रोग्राम।
अहिलेलाई भने यो कुनै के
अहिलेलाई भने अब हामीले मर्मत सम्भारबाट चलाउनु पर्यो, अरू उपाय छैन।
मर्मत सम्भारको बजेट पनि त प्रदेश सरकारबाट केही आउन सक्छ?
त्यो गर्छ, त्यो त आउन सक्छ होइन। हामी यो पुल बनाउँछौँ। मलाई यो पुल केन्द्रको बजेटमा नपरेको भन्ने कुरा भर्खर आयो। अब पहिला आएको भए हाम्रोमा समावेश गर्थ्यौँ। मेयर साहब यहाँ हुनुहुन्छ, डिपिआर फाइनल गरौँ, हामी यसलाई।